म सबैभन्दा पहिला यहाँहरू सबैलाई 2078 सालको आज वैशाख 1 गते यहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सबै मण्डन देउपुर नगरपालिका वडा नम्बर 10 निवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैको स्वास्थ्य लाभ, स्वास्थ्यको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। र यो 78 सालमा जसरी मुलुकले, हाम्रो देशले मात्र होइन संसारले एउटा चुनौती बेहोरेको छ, त्यो भनेको कोभिड महामारीको कारणले गर्दा नेपाली मात्र होइन संसारका सारा मान्छेहरू प्रभावित भए, धेरै मान्छेले जीवन गुमाउनु पर्यो। अझै पनि कोभिड नयाँ ढङ्गले हामीलाई आक्रमण गर्न आइरहेको छ। 78 सालमा फेरि हामीले यसका विरुद्ध लड्नुपर्नेछ, परास्त गर्नुपर्नेछ। त्यस हिसाबले हेर्दाखेरि 77 साल हाम्रा लागि नमिठो भयो, तितो भयो। नेपाली राजनीतिको कुरा गर्ने हो भने पनि 2077 साल सुखद रहन सकेन। 2078 साल हाम्रा व्यक्तिगत जीवनमा, एउटा नगरवासीको जीवनमा, एउटा नेपाली नागरिकको जीवनमा पक्कै पनि सुस्वास्थ्य, दीर्घायु र शान्तिको कामना गर्न हामी सकौँ। सबभन्दा पहिला म सबै चण्डे निवासी आदरणीय जनसमुदायहरूलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विकासका कुरा पनि धेरै भए, गीत र सङ्गीतका मार्फत तपाईँ हामीलाई मनोरञ्जन पनि प्राप्त भएको छ र जनप्रतिनिधिहरूले, चाहे त्यो वडा अध्यक्षले किन नहोस्, मेयर साहबले किन नहोस्, सबैले हामीले के काम गरिरहेका छौँ भन्ने सन्दर्भ पनि यहाँ जोडिसक्नु भएको छ। विकासका कुरा पनि आए, केही थोरै थोरै राजनीतिका प्रश्नहरू पनि आए र सबै मिसाएर हेर्दाखेरि यो नयाँ वर्ष आजको पहिलो दिनमा जुन भव्य कार्यक्रम यो निर्माण समितिले आयोजना गर्यो, त्यसका अध्यक्ष श्याम नेपाल लगायत सबै यो निर्माण समितिका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबै आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईहरूलाई म बधाई भन्न चाहन्छु। र वडा अध्यक्ष जो युवा पनि हुनुहुन्छ, उहाँले जुन मेहनत गर्नुभएको छ, पहल कदमी लिनुभएको छ, त्यसका लागि पनि म हार्दिक बधाई दिन चाहन्छु। हाम्रो नगरका मेयर साहब जसले नजिकबाट यहाँको विकास निर्माणलाई, यहाँको समृद्धिलाई, यहाँको परिवर्तनलाई जुन ढङ्गले नेतृत्व गरिरहनु भएको छ र यो कार्यक्रमको महत्त्वलाई विचार गरेर उहाँ जुन ढङ्गले सहभागिता जनाइरहनु भएको छ नगरपालिकाको तर्फबाट, म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, जो सामाजिक व्यक्तित्व हुनुहुन्छ, जसले चाहे 1000 होस्, चाहे एक दिन श्रम गरेर होस्, चाहे 5000 र 10,000 दिएर होस् वा विभिन्न हिसाबले यो पार्क बनाउन जुन योगदान गर्नुभएको छ, सबै दाता साथीहरूलाई, सहयोगी मनहरूलाई म मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विकास भनेको खुसी पनि हो। बाटो बनाउँदैमा, पुल बनाउँदैमा, अस्पताल बनाउँदैमा, स्कुलका ठुला ठुला भवन बनेर मात्र विकास हुँदैन। मान्छेको जीवनमा खुसी ल्याउन सकिएन भने, मान्छे खुसी हुन सकेन भने, हाम्रो फाँटमा धेरै पार्टीहरू हुन्थे। हामी उकालो चढ्दै जाँदा पिपलको रुखमा, बरको रुखमा धेरै चौतारीहरू भेटिन्थे। आज ती दिन प्रतिदिन लोप हुँदैछ। त्यसको संरक्षण गर्नु पनि आज तपाईँ हाम्रो दायित्व हो, किनकि त्यो भोलिको पुस्तालाई हामीले त्यस्तो देखाउन जरुरी छ। यो हरित पार्क अहिले पनि यहाँ डिएफओ साहबहरूले, अरू साथीहरूले पनि धेरैले कुरा गर्नुभयो। यत्रो माथिको जङ्गल हुँदाहुँदै यत्रो एक रोपनीको डाँडोमा यो पैसा खर्च गरेर किन हरित पार्क बनाएको भन्ने कतै कतै लाग्न सक्छ। आलोचनाहरू हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्। कोही पनि मान्छेले, कुनै पनि समाजले कुनै पनि काम नयाँ काम होइन, पुरानै कामलाई नयाँ ढङ्गले गर्यो भने हामी बदल्न सक्छौँ। हामी सोच बदलौँ, हामीले समृद्धिको बाटो पहिलाउन सक्छौँ। यो हरित पार्कमा जुन साथीहरूले यहाँ अहिले प्रस्ताव राख्नु भएको छ, यसका विभिन्न एङ्गलहरू छन्। अहिले हामी सानो पार्कको रूपमा सुरु गरेका छौँ। यसलाई विस्तृत ढङ्गले पुल हाल्ने, यहाँ खोलामा डुङ्गा हाल्नेदेखि लिएर यसलाई पर्यटनसँग विभिन्न हिसाबले जोड्ने जुन प्रस्ताव छ, यसलाई एकीकृत प्रस्ताव बनाउने प्रयत्न भइरहेको छ। बनाउनुहोस्। हामीले कुन ठाउँमा योगदान गर्नुपर्छ, चाहे त्यो नगरपालिकाले होस्, प्रदेश सरकारले होस् वा अरू कुनै निकायबाट, हामी एकैपल्ट एकै वर्ष यसलाई पूर्णता नखोज्नुहोस्। विकास भनेको क्रमिक रूपमा हामी स्टेप बाई स्टेप गर्दै जानेछौँ, हुनेछ, हुन्छ, त्यसमा हामी विश्वस्त बनाउँ र यसलाई एउटा प्रस्तावको रूपमा लिएर आउनुहोस्। प्रस्ताव बनाएर हामी अगाडि जाउँ। सुरुवात राम्रो भएको छ। युवाहरू यहाँ वडा अध्यक्ष पनि युवा हुनुहुन्छ, व्यवस्थापन समितिको अध्यक्ष पनि युवा हुनुहुन्छ। म युवाहरूको तर्फबाट उहाँहरूलाई बधाई फेरि पनि दिन चाहन्छु। युवाहरूलाई जिम्मा लगाएको काम पक्कै पनि फत्ते गर्छन् भन्ने कुराको एउटा सन्देश पनि हो। यद्यपि यहाँ 10-15 लाखको काम भएको छ, 10 लाख नगरपालिकाले, 3 लाख समथिङ वडा लगायत विभिन्न दाती निकाय वा मनकारी साथीहरूले जुन सहयोग गर्नुभएको छ, हाम्रो परम्परा, हाम्रो संस्कृति भनेकै, हाम्रो संस्कार भनेकै यही हो। हामी केही न केही योगदान गर्न चाहन्छौँ, केही न केही सहयोग गर्न चाहन्छौँ समाजका लागि, हामी गाउँ परिवर्तनका लागि। त्यसो भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, एउटा एकीकृत प्रस्ताव बनाऊ र आउने दिनहरूमा यसलाई समृद्ध बनाउँदै जाउँ। त्यसमा म जनप्रतिनिधिको हिसाबले मात्र होइन, यही गाउँको मान्छे भएको नाताले पनि म आज जनप्रतिनिधि छु, भोलि हुन्छु हुन्न त्यो अलगको विषय हो, तर नभए पनि यी कामहरूलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। त्यसमा सबै दाजुभाइ दिदीबहिनीले जुन मेहनतपूर्वक सहयोग गर्नुभएको छ, त्यो सहयोगको म अपेक्षा पनि गर्न चाहन्छु र आगामी दिनमा हामी सल्लाह गरेर यसलाई अगाडि बढाउँला। हामीले नीति बनाउने सन्दर्भमा प्रदेश सरकारले हामीले नीति बनायौँ। म एउटा जनप्रतिनिधि सांसद भएको हुनाले प्रत्यक्ष हामीले सही गरेर पैसा दिने चलन हुँदैन। हामीले नीति निर्माण गर्ने हो, त्यो नीतिमा पैसा पठाउने हो र कार्यान्वयन गर्ने हो। प्रदेश सरकारले वन पर्यटन उद्योग मन्त्रालयले यस्ता पार्कहरू हामीले भन्यौँ र हामीले नीति बनायौँ, प्रत्येक पालिकामा होइन प्रत्येक वडामा एउटा पार्क बनाउनु पर्छ भन्ने योजनासहित हामीले पास गरेर एक जिल्लामा दुईटा तिनटा एउटा पार्क बनाउने 2 वर्ष अगाडिदेखि हामीले बजेटहरू पठाउने गरेका थियौँ। त्यो बजेट पठाइसके पछाडि त्यो वन कार्यालय मार्फत खर्च गर्ने, कतिपय वनबाट, कतिपय पर्यटनबाट, कतिपय उद्योगबाट खर्च गर्ने त्यो एउटा शीर्षक मिलाउनु पर्ने भएको हुनाले त्यो हाम्रो जिल्ला वन कार्यालयमा प्रदेश सरकार मार्फत यो बजेट आएको थियो। मैले यस अर्थमा यहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले पहल कदमी लिनुभयो। त्यो पहल कदमीको कारणले हामीले यहाँ पार्क बनाउन पायौँ। हामी सबै यहाँ कोही व्यक्ति, हामी एकजना दुईजना होइन, सबै मान्छेको सहकार्य, सबै मान्छेको सहमति, सबै मान्छेको मेहनत, सबै काम मान्छेको सकारात्मक सोचले गर्दा हामी एउटा राम्रो कामको परिकल्पनासहित अगाडि बढ्न सफल भएका छौँ। र म यहाँका सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। त्यस हिसाबले हेर्दाखेरि हामीले अहिले मेयर साहबले पनि भन्नुभयो, वडा अध्यक्षले भन्नुभयो, खानेपानीको काम हामीले अगाडि बढाएका छौँ, सिँचाइको काम पनि हामीले अगाडि बढाएका छौँ, पुराना संस्कृतिहरूलाई, पार्टी पौवाहरूलाई संरक्षणको काम पनि हामीले अगाडि बढाएका छौँ, खेलकुदका मैदानहरू बनाउने युवाहरूलाई खेलसँग जोड्ने हिसाबले नै हामीले अगाडि बढाएका छौँ। यही बाटोको सन्दर्भ पनि होइन, हाम्रो एकजना नेताले नि भन्नुभयो, म भन्न चाहन्छु यो बाटो हामी नै निर्वाचित भएर आइसके पछाडि यो दोलघाटसम्म कच्ची हिँड्न नहुने बाटो कम्तीमा हिँड्ने बनेको छ। म विश्वस्त पार्न चाहन्छु र केही काम अगाडि बढिसकेको छ। मलाई लाग्छ आउने 2-3 वर्षमा हिङ्वापाटीदेखि दोलालघाटको बाटो पिच हुनेछ। त्यो काममा हामी लागेका छौँ। यहाँका दाजुभाइ दिदीबहिनीहरू निश्चिन्त हुनुहोस्, यो बाटो पिच हामी गराउँछौँ। त्यो अभियान सुरु भइसकेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अहिले पनि भने विकास भनेको बाटो पिच गर्ने, विकास भनेको अस्पताल बनाउने, नगरपालिकाले नगरपालिकाको भवन अगाडि बढाइरहेको छ। शिक्षा क्षेत्रमा जुन ढङ्गले परिवर्तन गर्नु पर्यो त्यसको कोसिस हामीले गरिरहेका छौँ। यो मण्डनदेवपुर नगरपालिकामा एउटा अस्पताल थिएन, हामीले अस्पतालको एउटा ढलान सकिएको छ, अस्पतालको काम पनि हामीले अगाडि बढाइरहेका छौँ।
बृहत खानेपानीको ठेक्का लाग्ने क्रममा छ। बृहत खानेपानीको काम यहाँ मात्र होइन, सिङ्गो मण्डलका धेरै वडाहरूमा खानेपानी पुर्याउने हेतुले हामीले त्यो कामलाई नै अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले सिँचाइका कामलाई धेरै ठाउँमा हामी अनुसन्धानको क्रममा छौँ, केही कामहरू अगाडि पनि बढेका छन्, अहिले साथीहरूले पनि भन्नुभयो। त्यसो भएको हुनाले यी विकास निर्माणका कामहरूलाई तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाउनु भएको, जिम्मेवारी सुम्पिनु भएको हुनाले यसको अगुवाई हामी गर्छौँ। तपाईँहरूको साथ सहयोग रहिरहेमा हामी अरू धेरै कामहरूलाई अगाडि बढाउँछौँ। हामीले हिजो निर्वाचनको बेलामा होस् वा कुनै पनि बेलामा भन्ने गरेका छौँ, सबभन्दा पहिलो प्राथमिकता हाम्रो गाउँमा खानेपानी हो, त्यसपछि सिँचाइ हो, त्यसपछि बाटो हो, त्यसपछि पर्यटन हो, त्यसपछि हामी हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने, पार्टी पौवाहरूलाई जगेर्ने गर्ने काममा पनि हामी अगाडि बढेका छौँ। र त्यस पछाडि यो कृषि उत्पादनलाई बढाएर रोजगारी सिर्जना गर्ने काममा हामी अगाडि बढेका छौँ। त्यस हिसाबले म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, यो 2078 सालको सन्दर्भमा तपाईँहरूसँग उभिएर भन्दै गर्दा म तपाईँहरूलाई अब धेरै कुरा नराखी भन्न चाहन्छु, कुनै पनि पार्टीमा, कुनै पनि सङ्गठनमा, कुनै पनि राजनीतिक दलमा तपाईँले सबै मान्छेलाई राम्रोसँग पढ्न सक्नुपर्छ। सबै पार्टीका मान्छेहरू, नेताहरू, कुनै पनि पार्टीका होस्, कोही पनि मान्छे भ्रष्टाचारमा संलग्न छ भने त्यसलाई माफी मिमा हुनु हुँदैन। तपाईँले त्यो भ्रष्टाचारमा लिप्त कोही मान्छे भने कोही पनि पार्टीको भनेर तपाईँले छोड्नु हुँदैन। तपाईँले निष्ठापूर्वक काम गरेको छ कि छैन, तपाईँले आफ्नो जिम्मेवारी पुरा गरेको छ कि छैन, यसको समीक्षा प्रत्येक 5 वर्षमा हुने चुनावमा जनताले गर्नेछन्। यो व्यवस्था हामीले ल्याएको, यो प्रणाली हामीले ल्याएको। हिजो राजा महाराजाहरूलाई हामीले किन हटायौँ भने गरे पनि नगरे पनि तिनीहरूलाई हटाउन सकिँदैन थियो। राजा महाराजाहरूलाई हामीले हटायौँ, तिनीहरू उत्तराधिकारी तोक्दै हिँड्थे, तर आज उत्तराधिकारी तोक्ने काम जनताको हो, जनता जनार्दनको हो, नागरिकको हो। त्यस भएको हुनाले यदि कसैले गडबडी गरेको छ भने कुनै सांसदले, मेयरले, वडा अध्यक्षले वडा अध्यक्षको कामलाई मैले यो गरी त्यो गरी भनेर यहाँ प्रतिस्पर्धा हामीले गर्न जरुरी छैन। तपाईँहरूले मलाई लाग्छ राम्रोसँग मूल्याङ्कन गर्नुभएको छ। त्यो के गरेर हिँड्छ, कसरी हिँड्छ, के खान्छ, के लाउँछ, के बोल्छ, के गर्छ भन्ने कुरा मलाई भन्नुपर्छ जस्तो लाग्दैन। तपाईँहरूले राम्रोसँग नजिकबाट निहाल्नु भएको छ। त्यो निहाल्दै 5 वर्षमा त्यसको समीक्षा गरौँ र राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छेहरू, इमान्दारपूर्वक भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू, कुनै पनि पार्टीको नेता ठुलो मान्छे होस्, त्यसलाई नछोड्ने प्रतिबद्धता हामीले समाजले गर्न सक्यौँ भने त्यो यो टोल विकास संस्थामा भएको अध्यक्ष होस् वा सबैभन्दा माथि रहेको प्रधानमन्त्री किन नहोस्, यी सबै तहका मान्छेहरूले सबभन्दा पहिला भ्रष्टाचार मुक्त समाज बनायौँ भने हामी हाम्रो समाजलाई, हामी हाम्रो गाउँलाई, हामी हाम्रो देशलाई रूपान्तरणको बाटोमा लान सक्छौँ, विकासको बाटोमा लान सक्छौँ। बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने कामको अगुवाई हामी गर्छौँ। समाजमा चेतना निर्माण गर्ने र एउटा सामाजिक भावना जुन हिजो परपुरा कालदेखि, पुर्खाको पालादेखि हामी गर्दै आएका छौँ, यसलाई निरन्तरता दिँदै साङ्गीतिक ढङ्गको जुन कार्यक्रम यहाँ थियो, अब धेरैको घर पनि जानुपर्ने अवस्था रहेको छ। म सबैलाई फेरि पनि हार्दिक यो पार्क पाउने साथीहरूलाई हार्दिक बधाई दिन्छु, शुभकामना दिन्छु। यो बनेको छ, यसलाई संरक्षण गर्ने कुरा महत्त्वपूर्ण छ। सगरमाथा चढ्न सजिलो छ, चढिएला, तर सगरमाथा टिकिरहन गाह्रो छ। पार्क बनाउन सजिलो छ, केही पैसा हाल्यौँ, प्रदेश सरकारले वन जिल्ला वन कार्यालय मार्फत यहाँ वडाका साथी वडा अध्यक्ष लगायत हाम्रो सबैको पहलगतिमा हामीले पार्क त बनायौँ। यहाँको नेतृत्व साथीहरूले गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। अब यहाँ सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यो पार्क जतन गर्ने, यसलाई राम्रो बनाउने, यसलाई बढाउने काममा तपाईँहरू अहोरात्र फेरि पनि खट्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आर्थिक रूपले काहीँ कतै अप्ठ्यारो पर्यो भने एकैपल्ट नहोला, हामी क्रमिक रूपमा यसलाई भव्य र राम्रो बनाउनेछौँ। यो अभियानमा तपाईँहरूको साथ फेरि पनि निरन्तरताको अपेक्षा गर्दै फेरि पनि तपाईँहरूको बीचमा आउने प्रतिबद्धता जाहेर गर्दै अरू धेरै कुराहरू मैले विगतमा नै भन्ने गरेको छु, म आज पनि भन्न चाहन्छु, निष्ठाको राजनीति, भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्यौँ भने मात्र हामी सही बाटोमा, सही मार्गमा जान सक्छौँ।
खुसी हुन सक्छौँ। मैले अहिले पनि भने बाटो पिच भएर हुँदैन, मन खुसी हुनुपर्छ। हस्पिटल बनेर हुँदैन, हाम्रा दिलहरू खुसी हुनुपर्छ। हामी दिल खुसी बनाउन सक्यौँ, मन खुसी बनाउन सक्यौँ भने हामी 78-80 वर्षको आमालाई पनि खुसी बनाउन सक्छौँ, भर्खरको केटाकेटीलाई पनि खुसी बनाउन सक्छौँ। यो खुसी बनाउने भन्ने कुरा हामी फेरि पनि सकारात्मक सोच, सकारात्मक कामबाट हो। आलोचना, घृणा, टिप्पणी, कुण्ठाहरूबाट हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो समाज अरूलाई गाली गरेर आफू राम्रो देख्ने एउटा प्रवृत्तिबाट हुर्किरहेको छ। अरूलाई गाली गरेर होइन, आफूले राम्रो काम गरेर अरूलाई देखाउनुहोस्। गाली त्यसैले गरिदिन्छ, तपाईँले गरिरहनु पर्दैन। हामी एकले अर्कालाई आलोचनाबाट, टिप्पणीबाट हामी राम्रो हुन सक्दैनौँ। समाजलाई फेरि सकारात्मक बाटोमा, सकारात्मक चेतबाट अगाडि लिएर जाउँ। हाम्रा धेरै चुनौतीहरू पनि छन्, धेरै सम्भावनाहरू पनि छन्, धेरै अप्ठ्याराहरू छन्। 2078 साल 77 सालभन्दा धेरै राम्रो हुनेछ। राम्रो बनाउनका लागि तपाईँ हाम्रो पहल कदमी हुनेछ भन्ने विश्वास व्यक्त गर्दै सबैलाई यो नयाँ वर्षको दिनमा आफ्ना व्यक्तिगत खुसी रमाइलाहरूलाई छोडेर पनि यो सामाजिक काममा तपाईँहरू जसरी उद्यमित हुनुभयो, म सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै फेरि पनि मलाई यहाँ बोलाउनु भयो आयोजक साथीहरू, वडा अध्यक्ष, व्यवस्थापन समितिका साथीहरू, सबै युवा साथीहरू, नौजवान युवाहरू र पाका समाजका पाका बाआमाहरू जसको अगुवाईमा हामी क्रियाशील बन्दै अगाडि यो समाजलाई लिएर जानु छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै मलाई बोलाउनु भयो, फेरि पनि धन्यवाद दिँदै अरू सन्दर्भमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै यहाँहरू सबैलाई 78 साल शुभ रहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।